नमस्कार साथीहरू, पाम्स भिटुमा तपाईले सम्पत्तिको म्यापिङ गर्दा उपसमूह र उपशीर्षक अनुरूप सम्पत्ति पनि छनौट गर्नुहुन्छ। तर माग फारम भर्न लाग्दा सम्पत्तिको नाम नदेखाएर हैरान त हुनुहुन्न? यदि हुनुहुन्छ भने आउनुहोस्, यस भिडियोमा म तपाईलाई पाम्स भिटुमा माग फारम कसरी भर्ने, माग फारम भर्दा के के कुरामा ख्याल गर्नुपर्छ र जिन्सी मालसामानहरूको निकासा फारम प्रविष्टि गर्न तथा जिन्सी सहायक खाता निर्माण गर्न सहज तरिकाले जानकारी गराउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिले पाम्सले केही नयाँ अपडेट गरेको छ, जस्तो कि सुरुमा तपाईले सम्पत्तिको म्यापिङ गरिसकेपछि म्यापिङ गरेका सम्पत्ति तथा जिन्सी माल सामानहरूलाई माग फारमको सम्पत्तिमा देखाउँथ्यो र माग फारम भर्न पनि पाउनुहुन्थ्यो। तर अहिले भने माग फारममा त्यस्तो सम्पत्तिको मात्र नाम देखाउँछ, जबकि तपाईले पाम्समा जिन्सी माल सामान खरिद गरी दाखिला गर्नुहुन्छ। पाम्समा दाखिला भएको जिन्सी माल सामानहरूलाई मात्र माग फारमको सम्पत्तिमा देखाउँछ। यसले के फाइदा गराएको छ भने सम्पत्ति वा जिन्सी सामान दाखिला हुनुभन्दा अगाडि नै माग फारम भर्दा माग फारमको आधारमा यदि जिन्सी सामान स्टोरमा दाखिला नभएको अवस्थामा भने त्यो माग फारमलाई तपाईको जिन्सी मौजदातबाट निकासा गर्न वा खर्च घटाउन मिल्ने थिएन। जस्तै कुनै एक कर्मचारीले फोटोकपी पेपरको माग फारम भर्दा photocopy paper A4 code number 616111212491 छनौट गरी माग फारम भर्यो। तर तपाईको पाम्समा फोटोकपी पेपर कोड नम्बर 616111212471मा दाखिला भएको छ भने उक्त माग फारमलाई तपाईको स्टोरमा मौजदात रहेको फोटोकपी पेपरबाट निकासा गर्न सक्नुहुने थिएन। तर अब भने तपाईले माग फारममा पाम्समा दाखिला गरी स्टोरमा मौजदात रहेको जिन्सी माल सामानको मात्र नाम देख्न सक्नुहुनेछ र सोही बमोजिम माग फारम भर्न सक्नुहुनेछ, जसले गर्दा दाखिला भएको सामान र माग गरिएको सामान फरक फरक नभई एकै हुन्छ र निकासा गर्न वा खर्च घटाउन भने स्टोर किपरलाई सहज हुनेछ। जस्तै कार्यालयमा कुनै कर्मचारीले एउटा पाइलट पेन म्यानुअली माग फारम भरी स्वीकृत समेत गराएको अवस्थामा यसलाई पाम्सको सिस्टममा चढाउनु पर्ने हुन्छ र पाइलट पेनको खर्च समेत घटाउनु पर्ने हुन्छ, जसका लागि स्टोर किपर आइडी लगइन गरी अभिलेख प्रविष्टिमा जानुहोस् र सम्पत्ति तथा जिन्सीसँग सम्बन्धीमा क्लिक गर्नुहोस्। अब माग फारम 401 मा क्लिक गर्नुहोस् र एड न्यूमा क्लिक गर्नुहोस्। कुन शाखाको कर्मचारीले सामान माग गर्नुभएको हो, शाखा छनौट गर्नुहोस्। सामान माग गर्ने कर्मचारीको नाम छनौट गर्नुहोस्। सम्पत्तिको प्रकार खर्च भएर जाने जिन्सी छनौट गर्नुहोस्। उपसमूहमा कार्यालय सञ्चालनसँग सम्बन्धी क्लिक गर्नुहोस्। उपशीर्षकमा मसलन्द तथा छपाई सम्बन्धी सामान छनौट गर्नुहोस्। तपाईले पाइलट पेनको माग फारम भर्दै हुनुहुन्छ। यदि तपाईको स्टोरमा अर्थात् पाम्समा पाइलट पेन दाखिला भएको छ भने अर्थात् पाम्समा मौजदात छ भने यहाँ सम्पत्तिमा पाइलट पेन देख्न सक्नुहुन्छ। यदि दाखिला गर्नुभएको छैन भने अर्थात् स्टोरमा मौजदात छैन भने यहाँ सम्पत्तिमा पाइलट पेन देख्न सक्नुहुने छैन। अब पाइलट पेन छनौट गर्नुहोस्। पाइलट पेनको स्पेसिफिकेसन खुलाउनुहोस्, जस्तै पाइलट पेन 0.5 भी। परिमाणमा कतिवटा माग गर्नुभएको छ सो बमोजिम राख्नुहोस् र एकाइ छान्नुहोस्। प्रयोगमा शाखा र कर्मचारी देख्न सक्नुहुनेछ। यदि उक्त कर्मचारीको जिन्सी सहायक खाता तयार गर्दै हुनुहुन्छ भने त्यो अवस्थामा कर्मचारी छनौट गर्नुपर्ने हुन्छ। तर सामान शाखाको प्रयोजनको लागि माग गरिएको छ भने शाखा छनौट गर्दा पनि हुन्छ। शाखा छनौट गर्दा भने व्यक्तिगत सहायक खातामा देखिँदैन। तर मैले तपाईहरूलाई पाम्समा जिन्सी सहायक खाता बनाउन देखाउँदैछु, त्यसैले मैले कर्मचारी छनौट गर्छु र सेभ अलमा क्लिक गर्छु।
अब भर्खरै इन्ट्री भएको माग फारमलाई यहाँ ड्यासबोर्डमा देख्न सक्नुहुनेछ। स्वीकृतिको लागि यसलाई स्वीकृतकर्तामा फरवर्ड गर्नुपर्ने हुन्छ, जसका लागि छेउमा तीनवटा डट देख्न सक्नुहुनेछ। यसमा क्लिक गरी स्वीकृतकर्ताको मा फरवर्ड गर्नुहोस्। स्वीकृतकर्ताले उक्त माग फारम स्वीकृत गरे पश्चात यसलाई अब स्वीकृत भएको लिस्टमा देख्न सक्नुहुनेछ। अब माग गरिएको पाइलट पेनको खर्च घटाउनको लागि पुनः अभिलेख प्रविष्टिमा जानुहोस् र सम्पत्ति तथा जिन्सीसँग सम्बन्धीमा क्लिक गरी देब्रे साइडमा रहेको निकासा फारम स्ल्यास सहायक खातामा क्लिक गर्नुहोस् र एड न्यूमा क्लिक गर्नुहोस्। माग गरी स्वीकृत गरिएका जति पनि माग फारमलाई यहाँ देख्न सक्नुहुनेछ। कुन माग फारमको निकासा फारम प्रविष्टि गर्दै हुनुहुन्छ वा जिन्सी सहायक खाता निर्माण गर्दै हुनुहुन्छ, सो बमोजिम माग फारम छनौट गर्नुहोस्। अब यहाँ छेउमा कार्य देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोस्। यहाँ मौज्दात परिमाणमा माग गरिएको सङ्ख्या खुलाउनुहोस् र तल रहेको एडमा क्लिक गर्नुहोस्, साथै सेभ अलमा पनि क्लिक गर्नुहोस्। खर्च निकासा फारमको विवरण प्रविष्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ। अब यसलाई पुनः स्वीकृतको लागि स्वीकृतकर्ता समक्ष फरवर्ड गर्नुपर्ने हुन्छ, जसका लागि तीनवटा डटमा क्लिक गर्नुहोस् र स्वीकृतकर्ता समक्ष फरवर्ड गर्नुहोस्। अब निकासा फारमलाई स्वीकृतकर्ताले स्वीकृत गरिसकेपछि तपाईले यसलाई कार्यालय प्रतिवेदनभित्र देख्न सक्नुहुनेछ, जसका लागि यहाँ प्रतिवेदनभित्र कार्यालय प्रतिवेदनमा गई जिन्सी सहायक खाता 412 देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोस्। कुन शाखाको कर्मचारीको जिन्सी सहायक खाता हेर्दै हुनुहुन्छ वा बनाउनु भएको छ, शाखा छनौट गर्नुहोस्। कर्मचारीको नाम छनौट गर्नुहोस्। सम्पत्तिको प्रकार खर्च भएर जाने जिन्सी वा खर्च भएर नजाने सम्पत्ति कुनको सहायक खाता हेर्दै हुनुहुन्छ अर्थात् बनाउनु भएको छ छनौट गर्नुहोस् र प्रिभ्यूमा क्लिक गरी विवरण हेर्न सक्नुहुनेछ। हवस् त, यति समयसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। पाम्स सम्बन्धी नयाँ अपडेट लिएर अर्को भिडियोमा आउनेछु। नमस्कार।